यो कन्सेप्ट त हाम्रो लगभग 5 वर्ष अगाडि कुरा हो होइन, तर अब भन्ने बित्तिकै नहुने, तर हामीले रोजर सरलाई भेट्नु नै यसको चाहिँ उहाँलाई भेटेपछि उहाँले हामीलाई आइडिया दिनुभयो। अनि हामी चाहिँ
भएको छ। अब यो जति यो स्ट्याचुहरू यो राख्ने कामदेखि लिएर लगभग दसैँसम्म उहाँहरूले यहाँको फर्निचरहरू चाहिँ क्लियर गरिसक्नुहुन्छ। अनि अरू भनेको त अब यसलाई आर्टहरू थप्ने कुराहरू चाहिँ यहाँको कन्सेप्ट। अब यो पाख्रीबासमा
पाख्रीबास नगरपालिकाका सम्पूर्ण टिमहरू लगायत र पाख्रीबास नगर प्रमुख, उपप्रमुख उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओ हजुरआमा नमस्ते हौ।
बाँकी माने नातिनी मेरो जिउ जिउ।
आज ल्याइपुरा छ नि होइन?
पाख्रीबासमा बास बस्ने ढाक्रे।
पहिला किसान दाजुभाइहरू होइन? नमस्ते हजुरहरू, नमस्ते हजुर। ह्यान्डसेक ह्यान्डसेक हजुर। सङ्गीताज्यू, हाम्रो लसिका। ओ कतिखेर आउनुभयो हजुरहरू? हाम्रो पाख्रीबासमा चाहिँ स्ट्याचु आइपुगेको छ है।
ढाक्रेले भनेको खुकुरी भिडिरहेछ नि।
कस्तो हुँदो रहेछ आन्टी? फाइबरको हो कि के? ए हजुर नमस्ते, नमस्ते हजुर।
नमस्ते।
ए छुनु भएको?
सुन्नुहोस् ढाक्रे हेर्नु।
आमा कति हेर्दा नि कति माया लाग्दो कि। टाउको भन्नाले?
कुलुङतिरको कुलुङ्गिरी जस्तै रहेछ।
ए यो ओ कति माया लाग्दो के। ए नाच
बुलाकी हेर्नु नि यहाँ कस्तो राम्रो।
फुली
के तपाईँलाई बोलाउन जस्तो गरिरहेको छु।
आज उसलाई
बुझ्छु भन्छ।
ए कस्तो कस्तो क्युट क्या है।
यहाँ मिलाउँदैछ।
यहाँ चाहिँ हाम्रो यहाँ विजय शेर्पाजीहरू चाहिँ मिलाउने क्रममा हुनुहुन्छ, यहाँ मूर्ति लिएर आइरहनु भएको छ। ऊ
ल ल उठाइहालौँ।
आएको ढाका रे नि।
ठाडै हुँदैन
दाहिनेपट्टि चाहिँ होला छोरा मान्छे।
ब्यागै जाउँ रोजन दाइ, ब्यागै जाउँ होइन, ब्यागै गएर चाहिँ अनि कतिको डिस्टेन्समा देखिन्छ त्यही तरिकाले।
ए माथि चाहिँ के हो? तेलको भाँडा, तेल पानी बोक्ने तेलको भाँडा।
तेलको जर्केन क्या त, जर्केन नुनको बोरा।
अँ
प्लास्टिकको हो कि के को हो यो?
प्लास्टिक हो कि के अरे? प्लास्टिक हो र होइन नि, फाइबर हो, फाइबर।
हिलेको तुम्बा पनि उहाँले बनाउनु भएको, पाख्रीबासको यहाँ बुद्धको मूर्ति पनि बनाउनु भएको।
फलामको त कहाँ हुन्छ त नि? ए प्लमको त होइन नि त यहाँ।
अर्को थप कति वर्ष बाँच्छ सर भन्नु
त्यो टेका त गाडीमा पो छ त।
रहिरहन्छ यतिकै, केही भएन भने 100 वर्ष केही हुँदैन, उहाँ कलर गरिराख्नुपर्छ।
भनेपछि यसलाई चाहिँ सेफ्टीको लागि चाहिँ केही न केही प्रावधान चाहिँ गर्नुपर्ने भयो सेफ्टीको लागि।
त्यो गर्दा यो तपाईँले मार्तलले हाने पनि त्यस्तो खासै हुँदैन।
यहाँ कङ्क्रिट हुन्छ नि त, यता कङ्क्रिट हुन्छ, यो उड्छ धेरै।
लडिहाल्यो भने फुट्दैन होला नि।
ए फेरि मेरो होइन, उहाँको लिनु है, फेरि कलाकार उहाँ हो, उहाँलाई थाहा छ क्या टेक्निकल्ली।
ए यहाँ के भन्छ, मतलब मूर्तिकार भन्छ कि के भन्छ उहाँलाई?
मूर्तिकार उहाँ नै हो, उहाँ नै हो।
कहाँ हुनुहुन्छ
तुम्बा, हिलेको तुम्बा पनि उहाँले बनाउनु भएको हो, रोजन राई।
मतलब उहाँ हुनुहुन्छ? ए रोजन राई है। भनेपछि धरान
यो त्यो सबै
त्यो तोकमा हेर्नु,
यति धेरै कला हुनुहुँदो रहेछ है उहाँ चाहिँ। रोजन राईज्यू चाहिँ उहाँ हुनुहुन्छ मूर्तिकार, मूर्तिकारै भन्छ होला नि त उहाँहरूलाई त। पाख्रीबासको जनता एकदम हर्षित छ कि आज चाहिँ हाम्रो पाख्रीबासको मान सम्मान पहिचानको लागि चाहिँ जुन फाइबरको मूर्ति यहाँनिर स्थापित भइसकेको छ, सो त्यही भएर सबैजनाको मुहारमा चाहिँ हाँस्यो छ होइन त हजुरबा? हो नि, हाँस्यो
यो हो नि, यो कति खुसी छ।
सम्मान छ जसले चाहिँ यो कार्यको योजना सुरु गर्नुभयो हाम्रो आदरणीय पाख्रीको बोट बोक्दै गर्नुहुने हाम्रो आदरणीय गणे काकाज्यू।
होइन त्यही
हजुर आमा, अस्ति हामीले रोपेको पाख्रीको बोट कत्रो भएछ हेरौँ जाऊँ त लु।
अहिले अलिक ठुलो बढेको छ है।
कत्रो आमा ठुलो भएछ त नि।
पछि यहाँ बढेर यसलाई
ए हजुर, ए बर
अब यो पाख्रीको बोट चाहिँ अब यहाँ माथि हुन्छ नि त, यहाँ माथि रहन्छ।
स्वागत गर्दछौँ हाम्रो यो पाख्रीको बोटमा, पाख्रीबासमा। आज हामी चाहिँ धरानदेखि हिँड्दै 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 ढाक्रे बोकेर, संस्कृति पारदेखि ढाक्रे बोकेर हाम्रो अङ्कलहरू साँगुडी हुँदै धनकुटा हुँदै पाख्रीबास आइपुगेको छौँ।
साँगुरी हुँदै
यहाँ आइपुगेर चाहिँ हामी अब यो समय बस्ने काम गरिसकेको छ। यो यहाँसम्म आउनको लागि, यो कलाकृति यहाँसम्म आउनको लागि र यो पहिचान र यो इतिहासलाई चाहिँ स्थापित गर्नको लागि यहाँको स्थानीय साथीहरू हुनुहुन्छ। उहाँ हुनुहुन्छ गणे गुरुङ अनि उहाँ हुनुहुन्छ विजय शेर्पाज्यू। विशेष गरी उहाँहरूको दुईजनाको एउटा समन्वयमा चाहिँ यो पार्क निर्माण हुँदैछ र नगरपालिकाले विशेष गरी ज्ञानबहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ पाख्रीबासलाई चाहिँ पर्यटक स्थल बनाउन ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र यो मूर्ति, यो कलाकृति यहाँ ल्याउनको लागि पनि उहाँको सहयोगले चाहिँ यहाँनिर चाहिँ सम्भव भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ अहिले सायद हामी भेटेर जानेछौँ र यसो भन्दै धेरै धेरै धन्यवाद गणेशजी, गणे गुरुङजी र विजयजी र स्थानीय सबैजनालाई धेरै धेरै धन्यवाद। र यो म माइक्रोफोन हजुरलाई दिन्छु।
यता
हामी भन्दा नि रोजन सरसँग यो त्यो कुरामा छ, उहाँले अब यहाँ कति अब अझै हुनुपर्ने हामीसँग कहिले सक्नुहुन्छ त्यहाँपछि मात्रै गर्छौँ।
अरू यहाँ अरू के के चिजहरू अब अझै बन्दैछ, राखिन्छ सर?
अब यहाँ त हाम्रो कुरो कस्तो छ भने यहाँ अब ढाक्नेहरूले खाना पकाएको साइडमा होइन, खाना पकाएको, अनि यहाँ चौतारामा चाहिँ ढाकर पुगेर होइन बसे
ए
बिसाएको ढाकरहरू बिसाएको
बिसाएको, यस्तो कुराहरू अझै बनाउनु छ।
अब यसको यो जति काम गरिराख्नु भएको छ यसमा लाग्ने लगानीको बारेमा थोरै जानकारी गराइदिनु पर्यो।
यसमा हामीले लाग्ने लागत जम्मा हामीले चाहन्छौँ 25देखि 28 लाखसम्म हामीले होइन यस रोजन सरलाई हामीले बसी हिसाब भएको छ।
स्रोतहरू कहाँबाट के छ
स्रोत त हाम्रो सबैसँग त हामी सबैसँग हामी त माग्ने नै हो होइन, विदेशी होइन स्वदेश विदेशसम्म सबैसँग काका बडाउ दाजुभाइ स्थानीयवासी सबैलाई मागेर नै बनाउने, प्लस हामीलाई स्थानीय सरकारले पनि हामीलाई केही सहयोग गर्छु भन्नुभएको छ होइन। तर स्थानीय सरकारको भन्दा नि हामी चाहिँ बेसी पाख्रीबास वासीलाई अथवा विदेश स्वदेशमा चाहिँ हामी मागेर नै हामी बनाउने हाम्रो योजना सहयोग मागेर।
मागेर सबैले यसमा चाहिँ सहयोग गर्नु पर्यो।
हजुर हजुर सहयोग गर्नु होइन, सहयोग गर्छ नि यता पाखरी सहयोग गर्छ।
सहयोगको अपिल पनि गर्न चाहनुहुन्छ होला।
हामीले योभन्दा अगाडि धेरै धेरै कुराहरू हामी सहयोगबाट हामी बनाएको छौँ होइन, सहयोग गर्छ, यहाँ सबै सहयोग गर्नुहुन्छ, हामीलाई विश्वास छ।
हजुर हजुर, यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँले यस्तो गर्नुपर्छ भन्ने?
यो कन्सेप्ट त हाम्रो लगभग 5 वर्ष अगाडि कुरा हो होइन, तर अब भन्ने बित्तिकै नहुने, तर हामीले रोजन सरलाई भेट्नु नै यसको चाहिँ उहाँलाई भेटेपछि उहाँले हामीलाई आइडिया दिनुभयो। अनि हामी जस उहाँले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँ किनभने हामीलाई दसैँभन्दा अगाडि यो लगाउँ, दसैँमा यहाँ पाख्रीबासका मान्छेहरू होइन काठमाडौँ दुनियाँ ठाउँ छ नि त बस्छ नि त, तर यहाँ आउँदाखेरि कमसेकम आज म 5 वर्षपछि मेरो जन्मस्थान गएँ, तर मैले त्यहाँको केही चेन्ज पाएँ होइन त। यहाँको जस्तो अब यहाँको के अरे जन्म यहाँ बस्न सक्ने उहाँलाई त खुसी भयो नि त, आफ्नो जन्मस्थानमा चाहिँ केही कुरो चेन्ज भएछ होइन। आन्तरिक पर्यटक त यसले त आउने हो नि त, भित्राउने हो नि त, यसले त पाख्रीबास बजार नै यसले केही चहलपहल त यसले हुन्छ नि त।
हो
कमसेकम यहाँ अब थोरै थोरै आउँछ मान्छे घुम्छ, हो यही नै हो सर हाम्रो कहाँ।
ए हुन्छ, राख्ने कामहरू भयो होइन। अब यसमा सहयोग गर्नुहुने हाम्रो सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण विदेशमा नेपालमा रहनुहुने सम्पूर्ण सहयोगदाताहरूलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। उहाँहरूकै सहयोगबाट यो जुन कार्य हामीले चाहिँ यो 5 वर्ष अगाडिदेखि यो डिजाइन गरेको सोचेको काम हो, उहाँहरूले चाहिँ हामीलाई पुरा गर्दै हुनुहुन्छ भन्ने चाहिँ आशा छौँ। अझै पनि हाम्रो कामहरू त फुल्ली भइसकेको छैन, अहिले त अब राखिने काम मात्रै भएको छ। अझै पनि यहाँ अब ढलाईहरूको काम, तपाईँको अरू मूर्तिहरू आउनु बाँकी नै छ। अब अझै 3-4वटा मूर्तिहरू बाँकी होला सायद। 3-4वटा मूर्तिमा लगभग त्यो ढाकरको चाहिँ एक दुईवटा हाम्रो रोजन दाइले बनाइसक्नु भएको छ। र जति पनि हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरू, बुद्धिजीवीहरू, विदेशमा रहनुभएका, यहीँ नेपालमै बसेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई म विजय शेर्पाको तर्फबाट र यस पाख्रीबास युथ युनाइटेड क्लबको उपाध्यक्षकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भनेको लगभग अब 15-20 दिनभित्र फाइनल्ली हामीले कम्प्लिट गर्ने सोचेको छौँ यो काम चाहिँ। अरू मूर्तिहरू बिस्तारै आउने काम जारी नै हुन्छ र लाग्छ मलाई यो मूर्तिहरू आइसकिसकेपछि अरू पाख्रीबास नगर प्रमुख, उपप्रमुख उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै पहलबाट हामीलाई चाहिँ सहयोग स्वरूप 7.5 लाख बजेट हामीलाई प्रोस्टेसन गरिदिनु भएको छ यस मूर्तिको लागि। उहाँलाई धेरै धेरै धन्यवाद। पाख्रीबास नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझै फेरि सहयोग गरोस् भन्ने जस्तो लाग्दैन
हजुर, अझै पनि सहयोग गरोस् र अब बाँकी रहेको कामहरूमा पनि उहाँहरूले अझै टेवा पुऱ्याइदियोस् भन्ने चाहन्छु म चाहिँ।
सरकारले?
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
है हाम्रो अध्यक्षज्यू गणेशजीले भन्नुभयो कि रोजनजीको हातमा पनि छ भन्नुभयो। मेरो हातमा त मूर्ति बनाउने मात्रै हो र त्यहाँ अलिकति क्वेसन एन्सर अधुरो भए जस्तो नि लागेको थियो, म क्लियर गराउन चाहन्छु। अब यो जुन फिल मेन कुरा बनाउनु छ नि, यो चाहिँ उहाँहरूले अब कन्टिन्यू गर्नुहुन्छ। अब अस्तिदेखि नै गर्नुभएको छ। अब यो जति यो स्ट्याचुहरू यो राख्ने कामदेखि लिएर लगभग दसैँसम्म उहाँहरूले यहाँको फर्निचरहरू चाहिँ क्लियर गरिसक्नुहुन्छ। अनि अरू भनेको त अब यसलाई आर्टहरू थप्ने कुराहरू चाहिँ यहाँको कन्सेप्ट। अब यो पाख्रीबासमा आएर चाहिँ बास बस्ने ठाउँ हो, धरानदेखि आएर यहाँ बास बस्ने ठाउँ, यहाँ चाहिँ खाना पकाएर खाने कुराहरूलाई कथा देखाउनु छ अलिकति। त्यसले गर्दा धेरैजनाहरू बिसाइरहेको हुन्छ ढाकरहरू लस्करै राखेर। त्यो ढाकर चाहिँ एकजना दाताले डोनेट गर्नु सक्नुहुन्छ, उहाँको नाम हुन्छ त्यो ढाक्रामा। अनि हामी यसरी बस्छौँ, त्यो बस्दा चाहिँ मैले बिसाइरहेको जस्तो देखिने त्यो कथाहरू बिस्तारै आउँछ। अरू छ जस्तै यो रुखमा चाहिँ अब यहाँ निर्माण टिमको मात्रै नाम रहन्छ यहाँ, र जसले अहिले यो मूर्तिहरू डोनेट गर्नुभएको छ नगरपालिकाको, उहाँहरूको उद्घाटन गर्ने हाम्रो मेयर साहब ज्ञानबहादुर गुरुङज्यूको नामहरू यहाँ रहन्छ। अन्य दाताहरूको फेरि छुट्टै नाम प्लेटहरू उहाँहरूले बनाउनुहुन्छ नाम राख्ने चाहिँ। अनि टोटल्ली अब यसरी नै उहाँहरूले काम चाहिँ अब तत्कालै गर्दै हुनुहुन्छ। र दाताहरूलाई मैले पनि अनुरोध गरेँ, तपाईँहरूको पाख्रीबासलाई चाहिँ यसरी नै सुन्दर पर्यटक स्थल बनाउनु होला, हामी सबैको साथ छ।